सो गाइज, हामीहरू चाहिँ पोखरा जान लागेको हेर्नु। ल, बिहानै बिहानै उठ्दाखेरि कस्तो फिल भयो बताइसिन कि भाउजू बम बता।
बताउँदैन, पोखरा पुगेर छ।
पोखरा पुगेपछि मैले चाहिँ निर्दलाई भेटेँ बल्ल बल्ल।
यार, मेरो हात यति चिसो चिसो भएको छन्। यो ब्यागमा मैले ग्लोभ्स पनि लगाएको थिइनँ।
नै उस्तरी गीत लगाऊ। सो गाइज, हामीहरू चाहिँ पोखरा जाँदैछौँ। हामीहरूको कलेज कन्भोकेसन डे छ, सो त्यही भएर पोखरा जान आएको। यो निर्ता, यो म यहाँ पे पोखरा जा रहे हैं। यो चाहिँ लक्ष्मी।
लक्ष्मी आनन्द।
गाइज,
भिडियो बनाउँदै भने म टोपी सोपी खोलेर।
ये बबिता, ये बबिता, ये बबिता है और ये रोजिना है। यहाँ पे सो रहे हैं लोग। भाउजू, के हो भने?
मौन व्रत।
यस्तो जाडो त भएको छैन, यति धेरै जाडो भएको छैन। अनि त्यो डाँडामा हेर घाम लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न। अरे घामले मलाई सताउला, बाली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउला।
केसीका लगाएर आएर मान्छेहरू, मेरो त नाइटी बिन्दी पनि सकिएको थियो मेरो।
खाना खाने ठाउँनिर पुगेको छु। हामीहरूलाई कन्फ्युज हुँदैछ के खाउँ भनेर। ए हेर गाई, खाने मान्छेहरू। सो गाइस, हामीहरूको खाना हेर्नु, आलु परोठा एन्ड तरकारी। सो फाइनली गाइस, हामीहरू चाहिँ मनोकामना पुगेसक्यो, हेर्नुहोस्।
तल हेर मान्छेहरू। कलर रमाइलो आएको।
हामीहरू चाहिँ पोखरा पुगिसक्यो। अब यस्तो घुम्न लेक साइडतिर घुम्न जाँदैछु। हेर्नुहोस्, हामीहरू बस्ने रिजोर्ट एकदमै राम्रो छ यता। सो म चाहिँ रुम चाहिँ म पछि देखाउँछु। यहाँ चाहिँ मान्छेहरू बसेका छन्, हेर्नुहोस् गाइस, एकदम राम्रो छ। यो चाहिँ भाउजू टिकटक बनाइसिँदैछ। हामीहरू चाहिँ भोक लाग्यो, सो त्यही भएर चाहिँ के नास्ता गरौँ भनेर यस्तो जङ्गलतिर आएको। यो जङ्गल रहेन चाहिँ, यता होटल पो रहेछ गाइस, हेर्नुहोस्, खतरा होटल रहेछ। सो हामीहरू चाहिँ के नास्ता गर्ने अब यहाँनिर म भाउजू, म मेन्यु हेर्नु के के पाउँछ। किन हाँसिँदै हो? मिठो खाना पाउँछ भनेर।
सस्तो छ भनेर।
बाब्रे, यति महँगो छ गाइज, काठमाडौँभन्दा दोब्बर छ यहाँको नास्ताहरू, मोमोज हेर्नुहोस्। सो अब हेर्छु नै एकछिनमा के खान्छु भनेर। सो अहिले बाई। सो हामीहरूको अह।
चिसो खाने हो? पानी ल्याइदिनु है।
हामीहरूको अर्डर चाहिँ कम्प्लिट भयो। अब एकछिनमा आउँछ अनि खाने। भोक चाहिँ लास्टै लागेको छ, किनभने काठमाडौँदेखि हामी यहाँ पुग्दाखेरि, पोखरा पुग्दाखेरिसम्म हामीहरू चाहिँ भोक भोकै आएको गाइस।
भोक भोकै आएको, आलुको परोठा त यिनका नाकले खाइहाल्छ।
आलुको परोठा खायो, अब भोमिट आयो गाइस, के गर्ने त?
सिद्धियो।
गाइस, यहाँको फ्राइड मोमो।
कहाँको फ्राइड मोमो?
यम्मी। हामीहरू चाहिँ फेवातालनिर पुग्दैछु। हेर्नुहोस् पोखराको सिन। सो गाइज, हेर्नुहोस् फेवा लेक हेर्नु। हामीहरू चाहिँ अब एकछिनमा बोटिङ गर्ने भन्दैछौँ। अब हेरौँ बोटिङ गर्ने कि नै, टिकट पाउनु पर्यो। टिकट त पाइहाल्छ, but as is possible. So हामीहरू चाहिँ अब बोटिङ गर्ने एकछिनमा। फर्स्ट टाइम बोटिङ गरेको। वा, यसो डर त लाग्दैछ न हजुरलाई? ठुलै ओइ भाउजू हेर्छ त्यहाँबाट खसेर अनि सबभन्दा अगाडि बस्ने खोज्ने मान्छे। कस्तो रमाइलो, वाह वाह। ऊ हेर्नु तालबराही। यो चाहिँ हामीहरू यता घुमिरहेको छौँ, यहाँको वातावरण इन्जोय गर्दैछौँ। हेर्नुहोस् जताततै उज्यालो नै उज्यालो छ, एकदम राम्रो छ। त्यसैले भन्दैनन् नेपालको पोखरा भनेको सबभन्दा सुन्दर, सबभन्दा ब्युटिफुल, यसलाई नेपालको सिङ्गापुर पनि भन्छ भन्छन् नि, त्यसैले भन्छन् होइन। कस्तो क्लिन ब्युटिफुल। सो गाइज हामीहरू चाहिँ अब भर्खर नुहाइ धुवाइ गरेर बिहानै यत्तिकै यो मोबाइल चलाइरहेको छु। हेर्नु यो मान्छे मोबाइल चलाइरहेको छ, म चाहिँ
के को सागो हो?
लक्ष्मी चाहिँ यत्तिकै सुतेको छु। सो अब एकछिनमा
मिल्यो तोला चार्जर।
पिएचडीका प्रोग्रामहरू पनि सञ्चालित छन्। हालै हामीसँग
सो गाइज हामीहरू चाहिँ बिन्दबासिनी मन्दिर घुम्न आएको। हेर्नुहोस् हामीहरू चाहिँ उकालो चढ्दैछौँ। उकालो चाहिँ एकदमै गाह्रो छ। हामीहरू के गर्ने, सागुरो जानु पर्यो। सो गाइज यता चाहिँ लाइन लाग्नु पर्यो।
मन्दिरमा छु, एकछिनमा गर्नु रे।
माछापुच्छ्रे हिमाल हेर्नु। यो चाहिँ लामो लाइन छ,
भक्तजनहरूको लाइन चाहिँ हुन्छ नि।
भक्तजनहरूको लाइन भन्छ। के को लाइन हो?
भक्तजनहरूको लाइन।
भक्तजनहरूको लाइन।
ऊ त्यहाँ टपमा पनि ऊ त्यो पछाडिको भ्यू देखेको।
माछापुच्छ्रे, माछापुच्छ्रे हो नि।
कति टाढा हो?
अब चाहिँ हामीहरू मन्दिरको परिक्रमा गर्दै हेर्नुहोस्।
त्यसरी हिँड्ने क्या?
परेवालाई चारो खिलाउँदै। सो हेर्नुहोस् यहाँ चारो किन्न चाहिँ कतिको पाउँदो रहेछ यो। सो चारो चाहिँ हेर्नु। हेर्नुहोस् गाइस के गर्दै हो?
अन्त तामाङ दिएको परेवा।
हो र? परेवा हेर्नु कस्तो क्युट। हाई गाइज, दोस्रो दिन तालबराही। हामीहरू चाहिँ तालबराही।
अस्ति हामी ऊ त्यहाँ घर छ नि, त्यहाँ गएको त्यो गाउँ।
ओ त्यहाँबाट आयो है। आज चाहिँ हाम्रो दोस्रो दिन हो तालबराहीको। सो हामीहरू अस्ति चाहिँ मन्दिरमा पूजा चाहिँ गरेका थिएनौँ, किनकि हामीहरूले त्यस दोस्रो दिन चाहिँ मासु खाएको थियो, किनकि मन्दिरमा जाँदाखेरि चाहिँ अलि भेज भएर जाने भनेको। सो त्यही भएर चाहिँ हामीहरूले हिजो केही खाँदैन यस्तो भेज नन भेज। सो त्यही भएर चाहिँ आज मन्दिर जाने। हेर्नुहोस् उता पो जानुपर्छ, ऊ छ नि ऊ त्यो मन्दिर। सो अब चाहिँ जाँदैछौँ हामीहरू। हेर्नुहोस् सो यिनीहरू ढुङ्गाहरू। सो गाइज हामीहरू चाहिँ तालबारी आइपुगिसके। सो अब डुङ्गा चढ्ने हेरौँ। निरुता आउँदैछु भन्दैছি, निरुता अहिलेसम्म पुगेको छिनी। चोर अघिदेखि वेट गर्छु त्यसको लागि। सो एकछिनमा चढ्ने। कतिजनाको लागि काट्छ? सो यो चाहिँ मान्छे। हाई से हाई।
राख्छ एउटा एउटा।
नो रहेछ फेरि।
What is this? This is ticket. यो टिकट हो। हामीहरू चाहिँ टिकटमा टिकट समातिसक्यो, अब जाने। यिनीहरू त आउँदैछु भन्दैछु, खै कतिखेर आउँछु हेरौँ। हामीहरू चाहिँ पुगिसके तालबराई, हेर्नुहोस् डुङ्गामा चढेर। यो Lakshmi, look here.
उनीहरूभित्रबाट हिर्काइदिए।
So finally guys, हामीहरू चाहिँ पोखराको टुर सिद्धियो।
पोखरा सक्यो, पोखराको टुर सक्यो।
अब फेवा लेक घुमेर अब घर काठमाडौँ जान लागेको।
बस पार्कलाई बनाउनु।
So this is last day in our Pokhara.
के भयो भन्न, कस्तो भयो भन्न।
So यहाँको एक्सपिरियन्स, बोटिङ एक्सपिरियन्स चाहिँ फर्स्ट टाइम हो। सो त्यही भएर चाहिँ एकदमै रमाइलो भयो। सो यदि अर्को मौका मिल्यो भनेपछि जरुर आउँछु, किनभने यस्तो मौका थोडी न गुमाउनु पर्यो गाइज। तिमीहरू पनि आउनु होला guys.
Guys, पोखराको पर्यावरणीय स्वरूपलाई हेर्न रमाउनुको लागि आउनुहोला।
This is best experience. यस्तो एक्सपिरियन्स लिनु भनेको जीवनमा एकदम ठिक।
आफ्नो एकदम सुनौलो अवसर हो। सिमरन जस्तो देखेँ कि सुरुमा।
सो त्यही भएर प्लिज आइदिनु होला, पोखरामा घुम्नु होला, एक्सपिरियन्स लिनु होला। This is best for forever. So bye.